देश र जनताका लागि महत्त्वपूर्ण योगदान दिने तथा खेलकुदप्रति जनतामा विश्वास र भरोसा जगाउने आशा हामीले लिएका छौँ। यस खेलकुद मार्फत हामी आफ्ना छिमेकीहरू बीच देशको खेलकुदको माहौल, स्तर र संस्कार कति समृद्ध छ भन्ने सन्देश दिन सफल भएका छौँ। यस खेलकुदले सार्क सदस्य राष्ट्रहरू बीच रहेको मित्रतामा थप वृद्धि भएको मैले महसुस गरेको छु। यस खेलकुद प्रतियोगिताले हाम्रो क्षेत्रीय एकतामा विशेष योगदान गरेको र सार्क शिखर सम्मेलनका लागि महत्त्वपूर्ण वातावरण सिर्जना गरेको छ। यो बृहद खेलकुदको सफल आयोजना र नेपाली खेलाडीहरूको उत्कृष्ट, अनुशासित र गौरवमय खेल प्रदर्शनले देशभित्र नयाँ पुस्तालाई खेलमा आबद्ध हुन र आफ्ना सन्तानहरूलाई खेलमा लगाउन अभिभावकहरूलाई अझ प्रेरित गर्ने मैले विश्वास लिएको छु। खेलकुद विश्व भाइचाराको सम्बन्ध जोड्ने उच्च माध्यम हो। खेलकुद देशको परिचय, प्रतिष्ठा र अन्तर्राष्ट्रिय मर्यादासँग जोडिएको हुन्छ भन्ने कुरा स्पष्ट भइसकेको छ। 13औं सागको सफल आयोजनामा पनि हामीले जनतामा देखिएको खेलप्रतिको उत्साहबाट खेलकुद जनताको विश्वास र भरोसामा आधारित रहेको पुष्टि भएको छ। जनतामा देखिएको यो विश्वास र उत्साहलाई हामीले अझ बढाउँदै जानु पर्दछ। सागका दौरानमा हाम्रा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुभयो। साफ र साग खेलकुदका यस अघिका विभिन्न संस्करण र आयोजनाहरूभन्दा नेपाली खेलको स्तर र खेलाडीहरूको प्रदर्शन अहिलेसम्मकै ऐतिहासिक र सफल साबित भयो। यसरी मूल्याङ्कन गरिएको छ। म त्यसको लागि सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले नेपाल र नेपालीको शिर विश्व सामु उँचो बनाएको छ। सगरमाथाको देश अब खेलकुदको माध्यमबाट पनि चिनाउने आधार बनेको छ। यस निम्ति सबै खेलाडी, प्रशिक्षक, खेलकर्मी, राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीलाई म बधाई दिन चाहन्छु। नियमित प्रशिक्षण र अवसर पाउँदा नेपाली खेलाडीहरूले सफलता प्राप्त गर्दै देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि गर्न सक्षम छन् भन्ने हाम्रो विश्वास सुरुदेखि रहँदै आएको छ। हाम्रो आफ्नो घर आँगनमा साग खेलकुद आयोजना हुँदा नेपालीमा झन बढी उत्साह छाएको हामीले महसुस गरेका छौँ। तपाई सम्पूर्ण सहभागी खेलाडीहरूलाई पुनः बधाई दिँदै देशका लागि सफलता दिलाउनु भएकोमा शुभकामना समेत प्रकट गर्न चाहन्छु। खेलमा असफलता नै सफलताको लागि शिक्षा हो। जसले यसपटक सफलता प्राप्त गर्न सक्नु भएन, आगामी दिनका लागि मेहनत गर्नुहोस्, सफलता अवश्य मिल्नेछ भन्ने शुभकामना समेत दिन चाहन्छु। हामी खेलकुद क्षेत्रमा अझ धेरै गर्न बाँकी छ। यसपटक भूकम्पबाट क्षतिग्रस्त भौतिक पूर्वाधारहरूको पुनर्निर्माण, खेलकुदको व्यवसायीकरण, दक्ष प्रशिक्षक उत्पादन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना, खेल क्षेत्रमा लागेकाहरूको सम्मान र खेलाडीहरूका लागि सामाजिक सुरक्षाको प्रत्याभूति गर्न सरकार लागि परेको छ। यी सबै कार्यहरू पुरा गर्न नेपाल सरकारले आगामी दिनमा आवश्यक कदमहरू चाल्दै जाने विश्वास दिलाउन चाहन्छु। आर्थिक कारणले खेलकुदमा लागेर पछुताउनु नपर्ने अवस्थाको सिर्जना गर्नका लागि सरकारले आवश्यक नीति नियम बनाउनेछ र त्यसको कार्यान्वयन गर्नेछ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। आजको कार्यक्रमको सफलताको लागि म सबैलाई आयोजना यसका सफलतापूर्वक सम्पन्न गर्नका लागि अहोरात्र खटिने सबै खेलकर्मी, प्रतिस्पर्धामा सहभागी खेलाडी, राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद ओलम्पिक कमिटी, प्रशिक्षक, व्यवस्थापक र विदेशी खेलाडी एवं पाहुनाहरू सहित सम्बन्धित सबैलाई सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। सबै पदक विजेता खेलाडीहरूलाई हार्दिक बधाई तथा भविष्यमा अरू प्रगति एवं कीर्तिमानको शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
समापन भएको घोषणा गर्दछु भनी समापन।
पर्दैन।
अब म 13औं दक्षिण एसियाली खेलकुद 2019 समापन भएको घोषणा गर्दछु।
अब यहाँहरू समक्ष म यो 13औं दक्षिण एसियाली खेलकुद समारोह यही समाप्त भएको घोषणा गर्दछु।
अब 13औं दक्षिण एसियाली खेलकुद 2019 को साग ज्योति निभाउने कार्यक्रम रहेको छ।
The SAARC flame has been put out.
13औं साग मूल आयोजक समितिका अध्यक्ष 13औं दक्षिण एसियाली खेलकुद मूल आयोजक समितिका अध्यक्ष एवं माननीय युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा सुनारज्यू, 13औं साग कार्यकारी समितिका अध्यक्ष रमेश कुमार सिलवालज्यू, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं माननीय जीवनराम श्रेष्ठज्यू, यसैगरी पाकिस्तान ओलम्पिक कमिटीका अध्यक्ष रिटायर्ड लेफ्टिनेन्ट जेनरल सईद आरिफ हसनज्यू र साथै पाकिस्तानी टिमका DCM Mohammad जहाङ्गीरज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Now I would like to invite the President of Main Organizing Committee and Minister of Youth and Sports, Jagat Bahadur Bishwakarma Sunar, President of SAARC Executive Council and Member Secretary of National Sports Council, Ramesh Silwal, President of SAOC Jivan Ram Shrestha, President of Olympic Committee of Pakistan, retired Lieutenant General Syed Arif Hassan, and DCM of Pakistani team, Mohammad Jahangir, to the stadium.
अब साग काउन्सिलको झन्डा अवतोलनको कार्यक्रम रहेको छ।
Now the SAARC Council flag will be lowered.
यस लगतै यस आजको समापन समारोहमा केही सांस्कृतिक कार्यक्रमहरू, केही आकर्षक प्रस्तुतिहरू र आश्चर्यजनक प्रस्तुतिहरू बाँकी रहेका छन्।
We have magical and spectacular performances waiting for you.
ल उता उता ओके भयो।